बेला बखतमा संसारभरि बडी बिल्डरहरूको मृत्यु भयो। बडी बिल्डरहरू जो एकदमै एक्सट्रिमली एक्सर्साइज गर्ने बडी बिल्डरहरू हुनुहुन्थ्यो, जसको बडी एकदम राम्रो थियो, एकदम राम्रो बडी बिल्डरहरू हैन, जसले राम्रो एक्सर्साइज गरेर आफ्नो शरीरलाई एकदम राम्रो बनाउनु भएको थियो, एथलेट्सहरू जो एक्सर्साइजमा एकदम पोख्त हुनुहुन्थ्यो, त्यस्ता व्यक्तित्वहरूको मृत्यु भयो भन्ने हामीले सुन्न पाउँछौँ। र अहिले हालसालै काठमाडौँको फिफ्थ बडी बिल्डिङ सेसनका जुन च्याम्पियन हुनुहुन्थ्यो प्रकाश राई भन्ने, दुखद उहाँको पनि मृत्यु भएको छ। यो दुखद मृत्यु विभिन्न कारणले भएको हुन सक्छ। अब जुन उहाँको मृत्यु भयो, उहाँ भर्खरै 4-5 दिन अगाडि मात्रै बडी बिल्डिङमा उहाँले एउटा गोल्ड मेडल हासिल गर्नुभएको थियो, जुन काठमाडौँमा सम्पन्न भएको थियो। एउटा काठमाडौँमा भएको भनेको अब लगभग लगभग देशभरिकै ठुलो गेम होला जहाँसम्म मलाई लाग्छ। र मैले पनि यो सामान्यतया यो बडी बिल्डिङको क्षेत्रमा आफूले पनि बेला बखतमा जिममा जाने, एउटा भनौँ न आफ्नो फिटनेसको लागि एक्सर्साइज गरिरहेको कारणले गर्दाखेरि यसमा चाहिँ के भएको हुनसक्छ अथवा यो संसारभरि बडी बिल्डिङ जति पनि गरेर व्यक्तिहरूको जुन मृत्यु भएको छ यसका चाहिँ के के कारणहरू हुनसक्छ र अहिलेसम्म भएका रिसर्चहरू के के छन् भनेर हजुरहरूलाई यस विषयमा हल्का आज जानकारी दिँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। अब यहाँ एउटा कुरा आउँछ कि बडी बिल्डरहरूको मृत्यु भइसकेपछि स्टेरोइड एउटा मेन कारण हुनसक्छ। स्टेरोइडको प्रयोग गरेको हुन सक्छन्, जसले गर्दाखेरि धेरै व्यक्तित्वहरूको मृत्यु भएको एउटा कारण यो पनि हुनसक्छ भनेर भनिएको छ। जस्तो प्रकाश राईको सवालमा पनि कतिपय त्यहाँ युट्युबमा अथवा फेसबुकतिर गयो भनेर हेऱ्यो भने कमेन्टमा स्टेरोइडको अत्यधिक प्रयोग गर्नुभयो होला, त्यही भएर यसरी मृत्यु भयो होला भनेर भनिएको छ। वास्तवमै के यो स्टेरोइडको यति अत्यधिक प्रयोग गरेर उहाँको मृत्यु भयो त? यो अब एउटा रिसर्चकै कुरो छ, किन भन्दा उहाँको शरीरको अटोप्सी टेस्ट भनेर भनिन्छ, त्यो टेस्ट नगरेसम्म सामान्य खालको पोस्टमार्टम रिपोर्ट छ, सामान्य खालको पोस्टमार्टम रिपोर्टले हुन्न। उहाँको अटोप्सी टेस्ट गरेर ल्याबमा गरिसकेपछि उहाँको के छ त नि, यस्तै एकजना विश्वकै एकदम चर्चित व्यक्तिको, एकदम वर्ल्डको एकदम चर्चित व्यक्तिको, उहाँको नाम लिन म चाहन्न, उहाँको पनि मृत्यु भएको थियो। पछि उहाँको ल्याबमा लिएर गएर उहाँको टेस्ट गरिसकेपछि उहाँले हाम्रो शरीरमा हुनेभन्दा 50 गुणा जुन टेस्टोस्टेरोन हर्मोन छ, उहाँको शरीरमा 50 गुणा बढी टेस्टोस्टेरोन हर्मोन पाइएको थियो, जसले गर्दाखेरि उहाँको मुटु, कलेजो, फोक्सो, किडनीमा एकदमै असर गरिसकेको थियो। त्यसले गर्दाखेरि अब उहाँको केसमा पनि त्यही हुनसक्छ भन्ने कुरा चाहिँ होइन। अब यो उहाँलाई टेस्ट नगरिकन चाहिँ यो भन्न मिल्दैन। तर स्टेरोइडहरूको प्रयोग चाहिँ नेपालमा, इन्डियामा र संसारभरि नै जुन बडी बिल्डिङका साथीहरू हुनुहुन्छ उहाँहरूले प्रयोग गर्दै आइरहनु भएको छ। तर यो स्टेरोइडले के चाहिँ असर गर्छ भन्ने कुरा धेरै व्यक्तित्वहरूलाई जानकारी नहुन सक्छ। यो वास्तवमै स्टेरोइड जुन टेस्टोस्टेरोन हर्मोन छ, हाम्रो शरीरमै टेस्टोस्टेरोन हर्मोनले स्टेरोइडको सिन्थेसन गर्ने, स्टेरोइड निकाल्ने गर्छ। र सन् 1931 ताका दुईजना वैज्ञानिकहरूले वास्तवमै यो प्राकृतिक नभइकन कृत्रिम जुन स्टेरोइड छ, यो कृत्रिम स्टेरोइडको चाहिँ प्रोडक्सन उहाँहरूले गर्नुभएको थियो, कृत्रिम स्टेरोइडको उहाँहरूले उत्पादन गर्नुभएको थियो। र यसको एकदम दोस्रो विश्वयुद्धमा एकदमै धेरै यसको प्रयोग भएको थियो। ओलम्पिक गेमहरू हुने गर्छ, ओलम्पिक गेममा पनि यसको अत्यधिक रूपमा युज हुन गएको थियो, जसले गर्दाखेरि ओलम्पिकमा 1967 ताका गएर यसलाई चाहिँ ब्यान्ड गरिएको थियो। र एउटा 1990तिर गएर एउटा रिसर्च अमेरिकाको लस एन्जल्समा के रिसर्च भएको थियो भन्दाखेरि चार क्याटेगोरीमा 40-42 जना मान्छेहरूलाई चार क्याटेगोरीमा राखिएको थियो। एउटालाई चाहिँ केही पनि खान दिएको थिएन, स्टेरोइड नि गर्न खान दिएको थिएन, लगाउन दिएको थिएन र त्यसपछि चाहिँ इन्जेक्सन पनि हान्न दिएको थिएन, एक्सर्साइज नि गरिएको थिएन। एउटा व्यक्तिलाई एक्सर्साइज मात्रै गरेर उसलाई चाहिँ डाइट प्लानमा राखेर खानेकुराहरू दिएर एक्सर्साइज मात्रै गरेर राखिएको थियो भने एउटालाई एक्सर्साइज पनि गरिएको थियो र एउटालाई अनि स्टेरोइड पनि हानिएको थियो, एक्सर्साइज पनि गर्ने, स्टेरोइड पनि हान्ने। र अर्कोलाई चार क्याटेगोरीमा लास्टमा के गरिएको थियो भन्दा एउटालाई स्टेरोइड मात्र हानिएको थियो। यसरी चारवटा क्याटेगोरी गर्दाखेरि के भयो भन्दाखेरि एउटा सामान्य मान्छेलाई केही समयपछि उनीहरूको तौलहरू लिँदाखेरि उनको मास गेन कति छ नि शरीरमा भनेर मास हेर्दाखेरि केही समयपछि के भयो भन्दाखेरि केही पनि नगरेको व्यक्तिको सामान्य 0देखि 1 केजी मात्रै उसको मास गेन भएको देखियो। यसै गरी अब जसले स्टेरोइड लिएको छ नि, एक्सर्साइज गरेको छैन तर त्यसले स्टेरोइड लिएको छ, त्यसको 2देखि 3 केजीसम्म मास गेन भएको देखियो। जसले स्टेरोइड मात्र लिएको छ लगभग लगभग त्यसको 3 केजी मास गेन भएको देखियो। जसले स्टेरोइड लिएको छैन, एक्सर्साइज मात्र गरेको छ, त्यसको 2 केजी मास गेन भएको देखियो। जसले एक्सर्साइज पनि गरेको छ, जसले स्टेरोइड पनि लिएको छ, त्यसको लगभग लगभग 6 केजी मास गेन भएको देखियो। भनेपछि के देखियो भन्दा नगरेकाको 0देखि 1, एक्सर्साइज गरेर मास गेन जुन गरेको छ, सुई लगाएको छ, त्यसको 6 केजी। एक्सर्साइज गरेको छ, डाइट खाएको छ तर सुई लगाएको छैन, जम्मा त्यसको 2 केजी। एक्सर्साइजै नगरिकन नि सुई मात्र, स्टेरोइड सुई मात्र लगाएको छ अथवा औषधि मात्र खाएको छ, त्यसको 3 केजी। ल हेर्नु न फरक। यस्तो खालको एउटा रिसर्च संसारमै भएको थियो। अमेरिकामा यस्तो खालको रिसर्च भएको थियो जसले के देखाउँछ भन्दाखेरि स्टेरोइडले त्यसै पनि व्यक्तिको मास गेन गर्ने गर्छ। त्यसले गर्दाखेरि धेरै यो बडी बिल्डिङ गर्नेहरूले स्टेरोइडको जसले गेम देखाउने गर्नुहुन्छ, जो गेममा जानुहुन्छ उहाँहरूले स्टेरोइडको प्रयोग गरेको यो संसारको रिसर्चहरूले देखाउने गरेको छ। यो स्टेरोइडको पनि धेरै किसिमका प्रकारहरू हुन सक्छन्। सामान्यतया एएस भनेर भनिन्छ, एनाबोलिक एन्ड्रोजेनिक स्टेरोइड भनेर भनिन्छ। एनाबोलिक एन्ड्रोजेनिक स्टेरोइड धेरै बडी बिल्डरहरूले युज गर्ने एनाबोलिक एन्ड्रोजेनिक स्टेरोइड नै धेरै बडी बिल्डरहरूले युज गर्नुहुन्छ। अर्को कोर्टिको स्टेरोइड भनिन्छ जो हाम्रो मेडिकलहरूमा पाउने गर्छ, जो विभिन्न खालका एलर्जीहरू, विभिन्न खालका दुखाइहरू कम गर्नलाई जुन मेडिकल स्टोरहरूमा पाइने गर्छ त्यो खालको स्टेरोइडहरू युज गर्ने गरिन्छ। र यो एएस भन्ने स्टेरोइड छ, एउटा चाहिँ के गर्छ भन्दाखेरि त पानी रिटेन्सनलाई रेसिस्ट गरेर शरीरमा पानी होल्ड नगरिकन मास गेन गराउने खालको यसको गुण हुने गर्छ भने अर्को एउटा कटिङ हुने गर्छ, जुन बडी कटिङ मास कटिङ हुने गर्छ, एउटा मास गेन हुने गर्छ। मास गेनमा पानी होल्ड नगरिकन शरीरमा। अब मास गेनरमा विभिन्न खालका यसका ब्रान्डहरू आउने गर्छन्, जस्तो कि डाइनाबोल भनेर आउने गर्छ, एनाड्रोल भनेर आउने गर्छ, ट्रेनबालोन भनेर आउने गर्छ, डिका ड्युरन भनेर आउने गर्छ। त्यस्तै गरिकन अब यो कटिङमा कस्तो आउने गर्छ भन्दाखेरि चाहिँ विन्स्ट्रोल, प्रिमाबालोन जस्ता औषधिहरू आउने गर्छ र यो नेपाली मार्केटमा यो उपलब्ध हुने गर्दैन। यो इन्डिया मार्केटमा, इन्डियाको औषधि मार्केटमा उपलब्ध छ, तर नेपाली मार्केटहरूमा यो उपलब्ध छैन, नेपालका फार्मेसीहरूमा यो आउँदैन। र अरू विभिन्न खालका चिजहरू हजुरहरूले खाएको देख्न सक्नुहुन्छ, जस्तो बडी बिल्डरहरूले अब वे प्रोटिन, यो वास्तवमा एउटा प्रोटिन हो जसले गर्दा यसमा नि मास गेन लेखिएको हुन्छ, तर यो चाहिँ स्टेरोइड होइन, अब यो प्रोटिन हो, यो नेचुरल, अब यो मिल्कबाट बनाइएको भन्ने गरिन्छ। यो कम्पनी वाइज अब 20को 19, अब कसैको राम्रो होला कसैको नराम्रो होला, तर वे प्रोटिन वास्तवमा नेचुरल्ली मास गेनर भनिन्छ। अब यसको धेरै ठुलो साइड इफेक्टहरू छैन भन्छ। यसले पनि ग्यास्ट्रिकहरू चाहिँ कहिलेकाहीँ बनाउँछ र यो अलिकति राम्रोसँग अब यो खाएर अलि पानी अलि खाएन भने कहिलेकाहीँ यसले पनि अब छातीहरू पोल्ने, छातीहरू अप्ठ्यारो गराउने, बिरामीलाई कहिलेकाहीँ जिम गर्नेलाई अलिकति सास फेर्न गाह्रो हुने, अलिकति भारी पना चाहिँ ल्याउन सक्छ, तर यो स्टेरोइड होइन। अब फेरि बट्टाको बट्टा खान्छ त्यसले नि स्टेरोइड खाला, त्यसको नि मृत्यु होला भन्ने अब यदि हजुर घर कोही जिम गर्नेहरू हुनुहुन्छ भने त्यतातिर कन्सेप्ट लानु भएन। अरू धेरै खालका औषधिहरू हुन्छन्। साम भन्नेले पनि जुन टार्गेट मसल्सहरू छ त्यो मसल्सहरूमा गएर त्यो मसल्सलाई चाहिँ डेभलप गर्ने गर्छ, तर यसले अरू सम्पूर्ण शरीरको मसलहरू जस्तो कि अब लिभरको, किडनीको र मुटुको यसले मसल्सहरू गेन गर्दैन। यो साम भन्ने पनि धेरै व्यक्तित्वहरूले युज गर्ने गर्नुहुन्छ। त्यस्तै गरिकन अब अरू थाइरोइड हर्मोनहरू पनि धेरैले युज गरेको हामी देख्ने गर्छौँ। डिएनएपी, D3 लगायतका विभिन्न खालका हर्मोनहरू पनि युज गरेको हामी देख्न पाउँछौँ। धेरै खालका क्याटेगोरीहरू छ जो वेट फ्याट लसको लागि पनि युज गर्ने गर्नुहुन्छ, जसले एकदमै छिटै फ्याट लस गर्ने गर्छ, शरीरको तुरुन्तै एकदम धेरै फ्याट लसहरू गर्ने गर्छ। र यसरी धेरै खालका अब यो भित्रभित्र जानुभयो भने धेरै खालका तत्त्वहरू छ जसले गर्दाखेरि यो यहाँ बडी बिल्डरहरूले स्टेरोइडहरू युज गरेको हुन सक्नुहुन्छ। र बडी बिल्डरले स्टेरोइडहरू युज गर्दाखेरि मुटुमा के के असरहरू गर्छ, जसले गर्दाखेरि बिरामीको जुन बडी बिल्डरहरूको हार्ट एट्याक भएको छ, कुन कुन खालका साइड इफेक्टहरू यसले गरिरहेको छ, जसले गर्दाखेरि धेरै खालका बडी बिल्डरहरूको जुन मृत्यु भइरहेको छ भन्दाखेरि यसले स्टेरोइडले खास गरी मुटुमा असर गर्ने गर्छ। यसले 4-5 किसिमले मुटुलाई असर गर्ने गर्छ। जस्तो के गर्न सक्छ भन्दा यसले मुटुको साइजलाई अलिकति बढाउने गर्छ, विशेष गरेर लेफ्ट भेन्ट्रिकल जुन छ, लेफ्ट भेन्ट्रिकल भन्ने हाम्रो शरीरको राइट भेन्ट्रिकल लेफ्ट भेन्ट्रिकल भन्ने हुने गर्छ। लेफ्ट भेन्ट्रिकललाई यसले ठुलो बनाइदिने गर्छ, जसले गर्दाखेरि हाम्रो शरीरलाई हार्ट एट्याक बनाउने गर्छ। त्यसै गरिकन अब शरीरको कोलेस्ट्रोल लेभल, गुड कोलेस्ट्रोल र ब्याड कोलेस्ट्रोलको ब्यालेन्स बिग्रिने गर्छ। ब्यालेन्स बिग्रिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो रक्तनलीहरू जुन मुटुका रक्तनलीहरू छ त्यो मुटुको रक्तनलीहरूमा कोलेस्ट्रोलको मात्राहरू जान सक्ने कारणले पनि हार्ट एट्याक हुनसक्छ। अब यो के गर्छ भन्दाखेरि कोलेस्ट्रोलहरू यो स्टेबल गुड कोलेस्ट्रोल र ब्याड कोलेस्ट्रोलको ब्यालेन्स बिग्रिने गर्छ। ब्यालेन्स बिग्रिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो रक्तनलीहरू जुन मुटुका रक्तनलीहरू छ त्यो मुटुको रक्तनलीहरूमा कोलेस्ट्रोलको मात्राहरू जान सक्ने कारणले पनि हार्ट एट्याक हुनसक्छ। अब यो के गर्छ भन्दाखेरि कोलेस्ट्रोलहरू यो स्टेरोइडले हाई ब्लड प्रेसर जसले युज गरिरहनुहुन्छ उहाँहरूको ब्लड प्रेसर पनि हाई गराउन सक्छ। ब्लड प्रेसर हाई गरिसकेपछि मुटुलाई धेरै पम्पिङ गर्नुपर्ने, मुटुलाई धेरै चल्नुपर्ने कारणले गर्दा पनि ती व्यक्तिहरूको हार्ट एट्याकहरू भइरहेको हुनसक्छ। अब विभिन्न खालका यस्ता औषधिहरू खानुहुन्छ जसले गर्दाखेरि हाम्रो शरीरको बडी टेम्परेचरलाई एकदम बढाइदिन सक्छ। कहिलेकाहीँ अब मुटुको जुन मांसपेशी छ त्यो मुटुको मांसपेशी नै हल्का पग्लेर जाने। एउटा मैले हेरिरहेको थिएँ यस विषयमा सर्च गर्दाखेरि एकजना बडी बिल्डरले अब त्यो जुन वार्म हुने औषधि जुन खानुभयो त्यो औषधिले हाम्रो शरीर एकदम गर्मी भएर उहाँले चाहिँ अब एकचोटि खानुभयो, उहाँले बिर्सेर एक घन्टा कन्फ्युजन बढाउने भयो, यसले एक घन्टापछि फेरि खाइदिएर उहाँलाई चाहिँ आइसमै लिएर गएर राख्नुपर्ने, शरीर धेरै तातो भएर यस्ता खालका साइड इफेक्टहरू हुने गर्छ। विशेष गरेर मुटु र मुटुका जुन नलीहरू, जुन मुटुको धड्कन छ त्यसमा यसले धेरै इफेक्ट गर्ने गर्छ। मुटुको साइज बढाउने भएको कारणले मुटुले आफ्नो पम्पिङ क्षमता जुन छ त्यो पम्पिङ क्षमता राम्रोसँग दिन सक्दैन, राम्रोसँग पम्प गर्न सक्दैन, त्यसले गर्दाखेरि समस्या हुने गर्छ। यसले जुन हाम्रो शरीरको रगत जम्ने प्रक्रिया छ, जुन रगत जम्ने प्रक्रिया हो, यो रगत जम्ने प्रक्रियालाई बढाउने गर्छ र यस्ता औषधिहरू प्रयोग गरेका जुन व्यक्तित्व हुनुहुन्छ उहाँहरूको रगत जमेर क्लटिङ भएर, ब्लड क्लटिङ भएर पनि धेरै खालका साइड इफेक्टहरू हुने गर्छ। अब ती पनि यो औषधिहरू जुन स्टेरोइडहरू युज गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूको चाहिँ के हुन्छ भन्दा कपाल झर्ने समस्या हुन्छ, डन्डीफोर आउने हुन्छ, गाइनाकोमास्टिया भन्ने हुन्छ, जुन दुधको मात्रा जुन छ, दुध हाम्रो दुधको जुन हाम्रो दुधको साइज छ, यो गाइनाकोमास्टिया भन्ने एउटा छोरा मान्छेमा फिमेलको लक्षण देखिने एउटा रोग हो, त्यो खालको लक्षणहरू देखिन सक्छ। लिभरमा असरहरू गर्न सक्छ, किडनीमा असरहरू गर्न सक्छ। त्यसले गर्दाखेरि यही साइड इफेक्टहरू रोक्नको लागि फेरि अरू अब जस्तो कि लिभरको लागि लि 52हरू खाने, गाइनाकोमास्टियाको लागि जुन लुट्रोजोल भन्ने औषधिहरू छ जो क्यान्सरमा युज हुन्छ त्यस्ता औषधिहरू खाने, जस्तो हाई कोलेस्ट्रोलको लागि कोलेस्ट्रोल कम गर्नको लागि स्टाटिन औषधिहरू खाने, कपाल झर्नुको रोक्नको लागि औषधिहरू खाने, यसरी एउटा साइड इफेक्ट रोक्नलाई अर्को औषधि खाने, अर्को साइड इफेक्ट रोक्नलाई अर्को औषधि खाने। र फेरि के हुन्छ भन्दाखेरि यो साइकलमा चल्ने गर्छ। अब यो 3 महिनाको 6 महिनाको साइकलमा चल्ने गर्छ र 3 महिना लगाइसकेपछि लास्टमा जुन यो टेस्टोस्टेरोन हाम्रो जुन शरीरमा उत्पादन भइरहेको हुन्छ नि, शरीरले जुन उत्पादन गरेको हुन्छ नि, बाहिर टेस्टोस्टेरोन दिइसकेपछि शरीरले चाहिँ टेस्टोस्टेरोन उत्पादन गर्न रोक्छ र त्यसलाई चाहिँ त्यो चार अब कति महिनाको छ, 3 महिना 6 महिनाको कति महिनाको साइकल छ, विशेष गरेर 3 महिनाको साइकलमा चलाइन्छ, यहाँ बढाएर 6 महिना लान्छन् व्यक्तित्वहरूले। तर 3 महिनाको साइकलमा लास्टमा चाहिँ यो हाम्रो शरीरलाई नेचुरली टेस्टोस्टेरोन कसरी उत्पादन गर्ने त नि भनेर शरीरलाई नेचुरली टेस्टोस्टेरोन उत्पादन गर्नको लागि अरू इन्जेक्सनहरू लगाइन्छ। तर धेरै बडी बिल्डरहरूले के गर्छन् भन्दाखेरि यो इन्जेक्सन नलाएर शरीरलाई जुन नेचुरल्ली जुन बुस्ट गर्नको लागि दिनुपर्ने जुन इन्जेक्सन हो नि त्यो नलगाएर लामो समयसँग यो स्टेरोइडको जुन डोज छ नि त्यसलाई चाहिँ ड्रप ड्रप गर्दै अलिकति कहीँ घटाउँदै लिएर गएर लामो समयसम्म स्टेरोइडहरूको युज गरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ अझै यसका धेरै साइड इफेक्टहरू छन्। अब मैले यो भिडियो बनाउनुको अर्थ प्रकाश राई जो मृत्यु भएको छ अहिले उहाँको पनि स्टेरोइडको कारणले मृत्यु भयो भनेर चाहिँ होइन, यो मिस सूचना नलानु होला। तर स्टेरोइडले गर्दाखेरि किन हार्ट एट्याक हुन्छ भन्ने कुराहरूलाई नेचुरली बडी बिल्डिङ गर्दाखेरि मास गेन एकदम लामो समय 10-12 वर्षपछि बल्ल गएर मान्छेहरूको मास गेन हुनसक्छ र राम्रो देखिन सक्छ। तर जसले नै स्टेरोइडहरू लिएर आफ्नो बडी बिल्डिङ गर्नुभएको छ उहाँहरूको छिटो 1-1.5 वर्षमै अब भनिन्छ अझै 3 महिनामा उहाँहरूको राम्रो मास गेन भएको देखिन्छ। त्यसले गर्दाखेरि फास्टको लागि, एकदम छिटोको लागि, हतारको लागि व्यक्तित्वहरूले यो युज गरिरहनु पर्छ। र अर्को कुरो के छ भन्दाखेरि अब यसले यो शरीरमा पानीको मात्रा पनि धेरै होल्ड गर्दैन। र अब जसले चाहिँ बडी बिल्डिङ गरेर आफूलाई देखाउन जानुहुन्छ, उहाँ जुन देखाउनको लागि, शरीर देखाउनको लागि जुन गेम खेल्न जानुहुन्छ उहाँहरू अब स्टेरोइडहरू नि युज गर्नुभएको थियो, शरीरमा झन् अब किडनीमा यत्तिकै असर परिरहेको हुन्छ, मुटुमा यत्तिकै असर परिरहेको हुन्छ। मसलको मात्रा बढाउनको लागि अब जस्तो कि फ्याटको मात्रा कम देखाउनको लागि पानीहरू कम खाइदिएपछि शरीरलाई आवश्यक पर्ने तत्त्वहरूको कमी, जस्तो सोडियम पोटासियम, हाम्रो शरीरलाई एकदमै ब्यालेन्स गर्ने भनेको सोडियम पोटासियमले हो। अब सोडियम पोटासियमको डिसब्यालेन्स हुन जान सक्छ। सोडियम पोटासियमको डिसब्यालेन्स भइदिइसकेपछि धेरै अप्ठ्यारोहरू पर्छ। जस्तो बडी बिल्डरहरूले नुनै खान छोड्नुहुन्छ, जब गेम देखाउने बेला भएको छ नुनै खान छोड्नुहुन्छ भन्ने मैले सुनेको छु र मैले कतिपय आफ्नै आँखाले पनि देखेको छु। किन भन्दा कतिपय बडी बिल्डरहरू गेम भ्याएर आएको 2-3 दिनपछि जुन साइजमा थियो नि लिएर आएको देख्न सक्नुहुन्छ। किन भन्दा नुन खान छोडेको थियो अनि झ्याप्प चाहिँ नुन खाइदिएपछि शरीरले फेरि रिटेन्सन गर्यो, सम्पूर्ण नुनहरू पानीहरू शरीरमा होल्ड गरेर राख्यो अनि त्यो मान्छे फुल्यो। यस्ता अनेकौँ यसका चाहिँ एकदम झन्झटिला प्रक्रियाहरू छन्। यो बडी बिल्डिङ एकदम सजिलो छैन।
यो बडी बिल्डिङ जुन प्रक्रिया छ यो सजिलो छैन। यो यति सजिलो तरिकाले मान्छेको बडी बन्ने, एकदम राम्रो देखिने, यो एकदम गाह्रो कुरो छ। एकदम गाह्रो कुरो भएको कारणले र अर्को के छ भन्दा जति पनि बडी बिल्डरहरूले अब यो मैले भने नि स्टुडेन्टहरू भने नि नेपालमा अब यो एथलेटिक्स सम्बन्धी, अब यो बडी बिल्डिङ सम्बन्धी, अब यसमा चाहिँ स्टेरोइड सम्बन्धी, किन नेपालमा स्टेरोइडै लिगल्ली छैन मलाई जानकारी भएसम्म। अब यदि कसैले छ भने कमेन्ट गर्नु होला कुन चाहिँ स्टेरोइड लिगल्ली छ। अब लिगल्ली नहुने बित्तिकै त्यसको डक्टर पनि चाहियो नि त। हुन त अब इन्डोक्राइनोलोजीहरू जुन थाइरोइडका डक्टरहरू हुनुहुन्छ उहाँहरू अलिअलि स्टेरोइड सम्बन्धी जानकार हुनुहुन्छ, तर जुन चिज प्रोडक्टै अब लिगल्ली छैन भने त्यो चोरी छुपी छ भने त्यसमा स्पेसलिस्ट को हो त नि? कति लगाउने, उहाँहरूले कति समय लगाउने, कसरी लाउने, उहाँहरूको डाइट प्लान के, यो औषधि खाँदाखेरि के के गर्नुहुन्छ, के गर्नुहुन्न, कति घन्टा सुत्नुपर्छ, कति घन्टा उठ्नुपर्छ। यसमा स्पेसियल्ली जुन एमडी गरेका डक्टरहरू, जुन त्यसमा चाहिँ मास्टर्स गरेका डक्टरहरू हुनुहुन्छ जस्तो लाग्दैन। उहाँहरू आफ्नै अब जुन पुराना जुन जति पनि जिम गर्ने जुन अनुभवी खेलाडीहरू हुनुहुन्छ उही अनुभवी खेलाडीहरूको सजेसनमा र आफ्नै अनुभवबाट यो स्टेरोइडहरू नेपालमा युज गरेको मैले देखेको छु, मेरो आफ्नो आँखाले पनि देखेको छु। त्यसले गर्दाखेरि स्पेसलिस्ट डक्टरहरू नभएको कारणले, सही यसका साइड इफेक्टहरूको राम्रोसँग जानकारी नभएको कारणले र यसलाई चाहिँ विभिन्न कम साइकलमा राखेर र यसलाई जति पनि घटाउन यसका साइड इफेक्टहरू कम गर्नुको लागि जति पनि मेडिसिनहरू युज गरिनुपर्ने, किन भन्दा त्यो मेडिसिन युज गर्दाखेरि जुन मास गेन गरिएको थियो त्यो मास झ्यापझुप्प कहिलेकाहीँ घट्ने एउटा साइड इफेक्ट डरले ती औषधिहरू प्रयोग नगर्दाखेरि यी यस्ता एक्सिडेन्टहरू भएको हुन जान सक्छ। त्यो बाहेक अरू काललाई कसैले रोक्न सक्दैन र स्टेरोइड युज नगरेका मान्छेहरू, केही पनि नभएका मान्छेहरू पनि हार्ट एट्याक भएर धेरै व्यक्तित्वहरूको मृत्यु भएको छ। यसको अर्थ यो होइन कि अब जिम गर्न जानेहरूको सबैको स्टेरोइड युज गर्छन् र स्टेरोइड युज गरेकाहरू सबैको मृत्यु हुन्छ भन्ने कुरो चाहिँ छैन। काल कसैलाई पनि आउन सक्छ, तर पनि एउटा एथलेट्सहरू जो एक्सर्साइज गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई अरूलाई भन्दा हार्ट एट्याक हुन अलिक कम हुन जान सक्छ। यदि सिस्टमले रेस्पिरेसन मिलाएर, श्वास प्रश्वासलाई मिलाएर राम्रोसँग सास लिने, सास फेर्ने, फाल्ने, राम्रोसँग सास लिने, राम्रोसँग सास फेर्ने जुन प्रक्रिया छ, जुन बडी बिल्डिङको एकदम अभिन्न अङ्ग हो, जसले हाम्रो शरीरको पार्ट पार्टमा अक्सिजनलाई पुर्याउन मद्दत गर्छ, यसलाई ध्यानमा राखेर एक्सर्साइज गर्नुभएको छ भने उहाँहरूको चाहिँ यति हत्तहुत्त मृत्यु हुन भन्ने कुरा पनि एउटा सर्वमान्य संसारले मानेको एउटा सिद्धान्त हो भन्दै अब दुःखद समाचार छ, धेरै व्यक्तित्वहरूको मृत्यु भएको छ। त्यसले गर्दाखेरि स्टेरोइड सक्नुहुन्छ भने एउटा अब कन्सल्टेन्ट एटलिस्ट भएन भने इन्डोक्राइनोलोजिस्टको सल्लाहमा मात्रै युज गर्नुहोला। हजुरको लिभर फङ्सन टेस्ट, हजुरको लिपिड प्रोफाइल टेस्ट गर्नुहोला, टिएमटी मुटुको जुन धड्कनको टेस्ट छ, इको इसिजी, यदि हजुरले स्टेरोइड युज गरिरहनु भएको छ भने यो टेस्ट गर्नुहोला, अनि मात्रै हजुरले यो युज गर्नुहोला भन्ने एउटा सन्देश दिँदै आजलाई बिदा हुन्छु। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्छु। आजलाई बिदा हुन्छु, बाई।